ओम श्री हरि परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राष्ट्रदेव पशुपतिनाथ भगवान जो कर्पूर गौर भनेको कपुर जस्तै सेतो हुनुहुन्छ। करुणा अवतार भनेको सामान्य पुकारमा पनि सुन्न सक्ने परमात्मा हुनुहुन्छ। संसार सारम यो संसारको सार हुनुहुन्छ। भुजगेन्द्रहारम भुजग भनेको सर्पको माला लगाउनु भएको भगवान शङ्कर हुनुहुन्छ र पार्वती सहितले हुनुभएका भगवान शङ्करलाई कोटि कोटि नमस्कार छ, स्वागत छ। गाउँ बेसी अनलाइन टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। आज हामीले यो श्रावण महिनाको विशेषताको बारेमा बोल्न गइरहेका छौँ। श्रावण महिना के हो त? अब यसको पहिले यो कुन नक्षत्रबाट उत्पत्ति भयो भन्दा श्रवण नक्षत्रबाट, श्रवणबाट श्रावण भएको छ। श्रावण महिनाको विशेषता के छ भने यो भनेको श्रावण महिना विशेष गरेर चन्द्रमाको महिना हो। भदौ महिना सूर्यको महिना, अनि सबैभन्दा पहिले बार पनि सूर्यबाट आरम्भ हुन्छ र त्यसपछि भनेको भाद्र महिना राजा, यो ब्रह्माण्डका राजा सूर्य हुन्, ग्रहका राजा सूर्य हुन्। त्यस कारणले गर्दा भाद्र महिना सूर्यको महिना मानिन्छ भने अनि चन्द्रमा भनेको रानी हुन्। त्यस कारणले गर्दाखेरि श्रावण महिना चन्द्रमाको महिना हो। चन्द्रमा भनेको विशेष कस्तो ग्रह हो त भने शीतल हो, शान्त हो, जल अत्याधिक भएको ग्रह मानिन्छ। किनभनेदेखि हामीले हेर्दाखेरि जहाँ चतुर्थ भावमा चन्द्रमा छन् भने तपाईँको खेतीपाती जल योग्य खेतीपाती धेरै रहेछन् भन्दा त्यो कुरा मिल्दछ र चन्द्रमाबाट वर्षा बढी हुन्छ। त्यस कारणले गर्दा श्रावण महिनालाई त्यसै पनि त वर्षा ऋतु भनिएको छ। श्रावण महिना चन्द्रमाको महिना हुनु, चन्द्रमा जलसँग सम्बन्धित हुनु, अनि त्यसपछि भनेको अनि वर्षा ऋतु पनि हुनु, यी सबै कुरा भनेको हाम्रो एउटा ज्योतिषीय पाटोमा भनिने जुन तारतम्य हुन्छ, जुन सिद्धान्त हुन्छ, जुन कुरा हुन्छन् त्यो भनेको ज्योतिष विज्ञानमा जस्ताको तस्तै मिल्ने भएको हुनाले त आज ज्योतिष विज्ञान भनेको विश्वको लागि एउटा अकाट्य शास्त्र, नभई नहुने शास्त्र, जुन शास्त्रले आज विश्व ब्रह्माण्ड र हाम्रो समाज, हाम्रा संस्कृति, हाम्रा चाडपर्व सबै चलाइरहेको छ। त्यस कारणले गर्दा ज्योतिष शास्त्र भनेको जसरी हाम्रो शरीर ठुलो भए तापनि हाम्रो आँखा सबभन्दा सानो सानो दुईटा आँखा हुन्छन्, त्यो आँखाको सबभन्दा ठुलो महत्त्व हुन्छ। शरीर त ठुलो छ तर आँखा भनेको अति सानो छ, त्यसलाई ज्योति भनिन्छ। त्यस्तै ज्योतिष भनेको विश्व ब्रह्माण्डमा जति कुराहरू भए तापनि यदि ज्योतिष छैन भने हामी अन्धकारमा पर्दछौँ। कुन बार हो भन्ने हामी थाहा पाउँदैनौँ, कुन तिथि हो भन्ने थाहा पाउँदैनौँ, कहिले पर्व आउँदैछ भन्ने थाहा पाउँदैनौँ, तिथिमिति हामी थाहा पाउँदैनौँ। त्यसैले ज्योतिष शास्त्र भनेको एउटा यस्तो आँखा छ, यस्तो ज्योति छ, जुन ज्योतिको कारणले गर्दा आज विश्व भनेको चाहिँ यही अनुसारले यही अनुसरणमा अगाडि बढिरहेको छ। अब त्यसपछि श्रावण महिनाको बारेमा हामी भन्दछौँ। यो श्रावण महिना भनेको चन्द्रमाको महिना। अब चन्द्रमा कोसँग सरोकार हुनुहुन्छ भने भगवान शङ्करसँग। उहाँको शिरमा चन्द्रमा सुशोभित हुनुहुन्छ, शिरमा चन्द्रकला भनेर यसरी भगवानको स्तुति पुकारा पनि गरिन्छ। त्यस कारणले गर्दा भगवानको शिरमा रहनुभएका चन्द्रमा, त्यसपछि चन्द्रमाले किन शिरमा रहनु पर्यो होला भन्ने कुरा एउटा यसतर्फ पनि हामी जाउँ, यहाँहरूले बुझ्नु होला। भगवान् शङ्करकै शिरमा चन्द्रमा किन बस्नु पर्यो र त्यसपछि भगवान्को शङ्करको गलामा चाहिँ सर्पको माला किन हुनु पर्यो, यी दुईटा कारण यहाँहरूलाई जति थाहा होला, थाहा नभए तापनि बुझ्नु होला। जस्तै के भएको थियो भने कुनै पनि इतिहास घटना हुनको लागि त्यसको एउटा इतिहासबाट केही कुराहरू भएर आएको हुन्छ। जस्तै पहिले देवता र दानवहरूको समयमा युद्ध गर्दा गर्दा, लडाइँ गर्दा गर्दा अमृत सकिएछ। अमृत सकेपछि उनीहरूले विचार गरे अब देवताले मात्र पनि यो अमृत निकाल्न सकिँदैन, दानवले मात्र सम्भव छैन। त्यस कारणले गर्दा देवता र दानवको सन्धि गएर सम्झौता भएर अब हामीले समुद्र मथन गरेर अमृत निकाल्नु भनेर यसरी सन्धि सम्झौता भइसकेपछि त्यहाँबाट भनेको उनीहरू समुद्र मथन गर्न लागे। समुद्र मथन गर्दै जाँदाखेरि किनभनेदेखि यो ईश्वरको कस्तो नियम छ भने ईश्वरले दिन बनायो भने रात पनि बनाउँछ, सेतो बनायो भने कालो पनि बनाउँछ, अमृत बनायो भने विष पनि बनाउँदछ, पुरुष बनायो भने नारी पनि बनाउँदछ, त्यसरी धर्म बनायो भने अधर्म पनि बनाउँदछ। जहिले पनि ईश्वरले एउटा पक्ष बनाउँछ, एउटा विपक्ष बनाउँछ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा अमृत त आउनु थियो, तर अमृत आउने समय ढिलो हुन्थ्यो। त्यस कारणले गर्दा सबभन्दा पहिले समुद्र मथन गर्दा गर्दै पहिले नै विष आइदियो। हेर्नुहोस्, विष आएपछि जसको नाम हलाहल विष थियो त्यो विष बाहिर निक्ल्यो। निक्लिसकेपछि भनेको अब विषले त समस्त प्राणीलाई मार्दछ, नाश गर्दछ, सहन सक्दैनन्। त्यस कारणले गर्दा जब त्यो हलाहल विष बाहिर आयो, आइसकेपछि भनेको समस्त प्राणीहरू मर्न लागे, चराचुरुङ्गीहरू मर्न लागे। त्यसपछि हाहाकार भयो, अब के गर्ने, यो विष त बगेको बगैछ, अगाडि बढेको बढेछ, यसबाट भनेको अनेकौँ किसिमका दूषित हावा बगेका छन् र राज्य भनेको यस्तो किसिमको दूषित भएको छ, अति पीडित भएको छ, यति अशान्ति भएको छ। त्यस कारणले गर्दा अब यो विषको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा देवताहरूलाई चिन्ता भयो। प्राणीहरू मर्दै गए, मर्दै गए। त्यसपछि अनि उनीहरू पनि आत्तिएर सबभन्दा पितामह भनेको आफ्ना पिताजी ब्रह्माजी कहाँ गएर सबै देवताहरू स्तुति गर्न लागे, प्रभु अब हामी के गर्ने, विषले भनेको समस्त प्राणीहरू मर्न लागे भनिसकेपछि ब्रह्माजीले भन्न लाग्नुभयो, हामी वैकुण्ठवासी भगवान विष्णु कहाँ जाउँ भनेपछि विष्णु कहाँ गइसकेपछि भगवान विष्णुले पनि भन्नुभयो, हे ब्रह्माजी तपाईँले ल्याउनु भयो ठिक कुरा हो, देवतासहित आउनुभएको छ, तर यो विषलाई चाहिँ पान गर्न सक्ने, यो विषलाई चाहिँ पिएर शान्ति गर्न सक्ने सामर्थ्यता चाहियो नि त, त्यो कसमा छ त भन्दा ब्रह्माजी तपाईँसँग पनि सम्भव छैन, म पनि सक्दिनँ यो कुरा। त्यस कारणले गर्दा यसको सामर्थ्यता भगवान् शङ्करमा मात्र छ। त्यस कारणले गर्दा शङ्कर भए ठाउँ तपाईँहरू सबै जाउँ, म पनि जान्छु भनिसकेपछि अनि भगवान् शङ्करसँग गएर हे प्रभु हजुरले भनेको यो विषलाई व्यवस्थापन गरिदिनु पर्यो भनिसकेपछि भगवान् शङ्करले मुसु मुसु हाँस्दै भन्नुभयो, हे देवता हो, किनभने कल्याणको लागि भनेको तपाईँहरूलाई अमृत प्राप्ति हुन्छ, तपाईँहरू बाँच्नुहुन्छ, समस्त प्राणी बाँच्छन् भने म विष पिउन तयारी छु, त्यस कारणले गर्दा म विष पिइदिन्छु। तर त्यसको लागि एउटा कुरा छ, त्यो भनेको के छ भने मेरो शरीरमा मैले विष पिउँदाखेरि मेरो अङ्गमा एउटा असह्य भयो भने, पीडा भयो भने, नराम्रो भयो भने त्यसको जिम्मेवारी भनेको मेरो शरीरको जुन अङ्गको अधिकार हो त्यो अधिकार भनेको आधा पार्वतीलाई छ, मेरो मात्र खुसी हुँदैन। त्यस कारणले गर्दाखेरि पुरुषको आधा अङ्ग स्त्री जातिको हो भने स्त्रीको आधा अङ्ग पुरुषको भनेर मानिएको हुन्छ। त्यस कारणले गर्दाखेरि गएर पार्वती मातालाई गएर सबै कुरा भन्नुहोस् भनिसकेपछि पार्वती माता भए ठाउँ गएर देवताले स्तुति गर्न लागे, हे माता हजुर त संसारकी सबै माता हुनुहुन्छ, यस्तो अवस्था छ, यो विषले गर्दा समस्त प्राणीहरू मर्न लागे, त्यस कारणले गर्दाखेरि भगवान् शङ्करले यो विष पिउन सक्नुहुन्छ, हजुरको आज्ञा नभएसम्म उहाँले लिनुहुन्न, उहाँको यस्तो किसिमको आज्ञा भएको छ भनेपछि माता पार्वतीले भन्न लाग्नुभयो, हे देवता हो, तपाईँहरूको कल्याण हुन्छ भनेदेखि मैले जो शङ्करलाई विष पिउँदाखेरि जुन कष्ट हुन्छ, दुःख कष्ट हुन्छ, त्यो कुरामा म सहयोग गरौँला, त्यसको त्यो पीडाबाट म पनि एउटा साथ सहयोग दिन म तयारी छु। त्यस कारणले गर्दा भगवान् शङ्करलाई पिउनु भनिदिनु भनिसकेपछि भगवान् शङ्करले पनि पार्वतीको आज्ञा लिएर त्यो विष पिइदिनु भयो। जब उहाँले हातमा लिएर त्यो विष पिउन थाल्नुभयो, हातबाट तल भुइँमा झऱ्यो, भुइँमा झरिसकेपछि त्यसको वरिपरि सर्प आए, सर्पले पनि त्यो भगवान् शङ्करको हातबाट झरेको विष हो, त्यो विष भनेको सर्पले पनि पिए। पिइसकेपछि त्यो अवस्थाबाट बल्ल सर्पहरू पनि विषालु भए। त्यसपछि भनेको जब सर्पहरू विषालु भयो, उहाँले विष पिउन सुरु गर्नुभयो। पिउँदै जाँदाखेरि उहाँको घाँटीमा पुग्यो, घाँटीमा पुगेर अड्क्यो र उहाँको घाँटी नै निलो भयो। त्यस कारणले गर्दा भगवान् शङ्करलाई नीलकण्ठ भनिएको हो। र त्यसपछि विचार गर्नुभयो, अब यो विष भनेको मेरो घाँटीदेखि तल मैले लानु हुँदैन, लगे भनेदेखि मेरो तल भएका जति देवता प्राणीहरू जसको वासस्थान छ ती सबै नाश हुन्छन्, ती भस्म हुन्छन्। त्यस कारणले गर्दा म यो जुन विष हो, विष भनेको मेरो कण्ठ भनेको घाँटीमै मैले रोकेर राख्नुपर्छ भनेर भगवान् शङ्करले त्यहाँ शङ्करले राखिदिनु भयो। त्यसपछि भनेको त्यो घाँटी भनेको त्यस्तो निलो भइसकेपछि त्यो दिनबाट उहाँलाई चाहिँ नीलकण्ठ भनेर बताइएको हुन्छ। र त्यसपछि भनेको अब विचार गरे कि उतापट्टि सर्पहरूले विचार गरे, अहो प्रभु भगवान् शङ्करलाई त यो विष पिउँदाखेरि यस्तो गाह्रो भयो, त्यस कारणले गर्दा मैले पनि भगवान् शङ्करलाई सेवा गर्छु भनेर सर्प जुन थिए सर्प पनि गएर घाँटीमा वरिपरि बसिदिए। अब किन सर्प घाँटीमा बसे त भन्दाखेरि पहिलो त भगवान् शङ्करलाई सेवा गर्नका निमित्त वो विषको असाध्य डाहाबाट उहाँलाई चाहिँ शान्ति दिनका निमित्त सर्प घाँटीमा हुँदाखेरि सर्प भनेको चिसो हुन्छ, यो बुझ्नु होला। किनभनेदेखि जो व्यक्तिले विष पिएको हुन्छ नि, विष पिएको व्यक्तिलाई पानीको इच्छा हुन्छ, चिसोको इच्छा हुन्छ, शीतलताको इच्छा हुन्छ। त्यस कारणले गर्दा भगवान् शङ्करको घाँटीमा गएर सर्पले बसिसकेपछि त्यहाँ चिसो भएर बसिरह्यो भगवान् शङ्करको घाँटी। त्यस कारणले गर्दा त्यो बेलादेखि त्यो विषको रक्षा पनि एउटा गरेको। दोस्रो कुरा भनेको उहाँलाई शान्ति दिनका निमित्त, भगवान् शङ्करलाई शान्ति दिनका निमित्त सर्पले पनि त्यो किसिमको एउटा सहयोग गरेको हुनाले आजसम्म भगवान् शङ्करको घाँटीमा सर्प भएको हुन्छ। एउटा पाटो यो उहाँको त सर्पको शान्ति गर्नका निमित्त। दोस्रो पाटोमा जानुहोस्, त्यसपछि भनेको चन्द्रमा के हो? चन्द्रमा भनेको शीतल ग्रह हो, पानी भएको ग्रह हो। यस्तो ग्रह भगवान् शङ्करको शिरमा गएर चन्द्रमा बसिदिनु भयो। लिएर भगवान् चन्द्रमाले चाहिँ भगवान् शङ्करलाई अर्को किसिमको भनेको सहयोग गर्नुभएको छ। उहाँलाई विषले असाध्यै पोलो, साह्रै कष्ट भयो, त्यस कारणले गर्दा म पनि शिरमा बसेर शीतलता प्रदान गर्छु भगवान् शङ्करलाई भन्नका निमित्त भगवान् शङ्करको शिरमा गएर चन्द्रमा बसिदिनु भयो। त्यस कारणले गर्दाखेरि चन्द्रमा पनि शीतल ग्रह हो। अब हेर्नु सम्बन्ध कसरी जोडिएको हुन्छ। त्यसपछि भनेको श्रावण महिना वर्षाको महिना, श्रावण महिनामा अत्याधिक वर्षा हुन्छ। भगवान् शङ्करलाई भनेको जहिले पनि जलप्रिय, भगवान् शङ्कर भनेको जलप्रिय हुनुहुन्छ। अरू देवतालाई गणेशलाई तपाईँले दुबो लड्डु चढाउनुहोस्, गणेश खुसी। देवीलाई भनेको बेलपत्र आदि गरेका अरू कुराहरू फुलहरू चढाउनुहोस्, देवी खुसी। सूर्य भगवानलाई पनि त्यस्तै अरू पूजाले खुसी, भगवान विष्णुलाई पनि तुलसी पत्र र अन्य कुराहरूले खुसी भने भगवान शङ्करलाई यहाँले जल नचढाइकन सिधै गएर कुनै पदार्थहरू चढाउनुभन्दा पनि सबभन्दा पहिले गएर भगवान शङ्करलाई एक लोटा तामाको लोटामा जल लिएर गएर ओम हर हर महादेव शिवशङ्कर शम्भो भनेर यसरी तपाईँले चढाउनु भयो भने उहाँलाई भनेको खुसी हुन्छ, शान्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यो विशेष भनेको उहाँको विष घाँटीमा भएको हुनाले त्यो घाँटीमा भएको विषलाई शान्ति गर्नका निमित्त श्रावण महिना अत्याधिक वर्षा हुनु, चन्द्रमा हुनु, सर्प हुनु, यी सबै कुराहरू भएका छन्। र त्यसपछि भनेको श्रावण महिना चन्द्रमाको महिना, त्यसपछि भनेको श्रावण महिनामा सोमबार भनेको फेरि चन्द्रमाकै बार हो। त्यस कारणले गर्दा श्रावण महिना भगवान शङ्करलाई अति प्रिय, त्यसपछि सोमबार अति प्रिय। त्यस कारणले गर्दाखेरि सोमबारको दिन, श्रावण महिनाको दिन नारी जातिहरूले विशेष रूपमा भनेको व्रतहरू लिन्छन्। अब नारी जातिले किन लिन्छन्, पुरुष जातिले लिँदैन भन्नाको कारणमा के छ भने अब चन्द्रमा भनेको विशेष गरेर रानी ग्रह हुन्, स्त्री ग्रह हुन्, किनभनेदेखि सूर्य भनेको पुरुष ग्रह हुन्, चन्द्रमा नारी ग्रह हुन्। त्यस कारणले गर्दा नारीहरूले विशेष रूपमा व्रत लिन्छन्। त्यस कारणले गर्दा श्रावण महिनामा नारीहरूले अत्याधिक व्रत लिनुपर्ने कारणहरू यो हो, किनभने चन्द्रमाको समय भएको हुनाले, त्यो महिना भएको हुनाले, त्यो बार भएको हुनाले यो हुनुपर्ने विशेष कारण छ। त्यस कारणले गर्दा भगवान शङ्करलाई नै किन व्रत लिइन्छ त भन्दा सबै देवतामध्ये 33 कोटी देवतामध्येमा छिटो प्रसन्न हुने, छिटो खुसी हुने, एक लोटा जल चलाउँदा, अलिकति दुध चढाउँदा, केही फलहरू सामान्य रूपमा चढाएर ओम नमः शिवाय भनेर जसले भगवान शङ्करलाई यसरी स्तुति गर्छन्, प्रार्थना गर्छन्, व्रत बस्छन् भन्दै भगवान शङ्करले पनि तुरन्त जस्तो व्यक्तिको जस्तो चाहना छ, किनभने स्त्री जातिहरूले के चाहेका हुन्छन् भन्दा विवाह नभएकाले राम्रो श्रीमान पाइयोस्, सौभाग्य होस्, सम्पत्ति होस्, सुख शान्ति होस् भन्ने चाहेको हुन्छ भने जसको विवाह भएको हुन्छ उहाँहरूले आफ्नो श्रीमानको दीर्घायु, परिवारको दीर्घायु, सुख शान्ति समृद्धि, कल्याण, आफ्नो समाजको कल्याण, घरको कल्याण, राष्ट्रको कल्याण होस् भन्ने कामनाका साथ यसरी व्रत लिन्छ। व्रत लिने जुन उद्देश्य हुन्छन्, जसको जस्तो कामना हुन्छ त्यो अनुसारको व्रत लिएको हुन्छ र भगवान्ले पनि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै जसले जुन कामना चिताएर व्रत लिएको छ त्यही त्यही कामना भगवान्ले परिपूर्ण गर्नुहुन्छ। त्यस कारणले गर्दा करुणा अवतार भनेको अब अति नै कारुणिक भगवान शङ्कर जो हुनुहुन्छ, भगवान शङ्करको श्रावण महिनामा त्यसमा पनि सोमबारको दिन व्रत गर्नाले भगवान शङ्कर तुरन्त प्रसन्न भएर यसरी वरदान दिनुहुन्छ भनेर बताइएको हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान शङ्करलाई पूजा गर्नका निमित्त अर्थ कुरा हामीले जेसुकै लैजाउँ, पूजा सामग्री जे जति सम्भव हुन्छ लैजाउँ, त्यसका साथमा के नबिर्स्यौँ भने एक लोटा तामाको लोटामा जल लिएर गएर भगवान शङ्करका शिरमा गएर ओम हर हर महादेव भनेर जल भने अवश्य चढाउँ। किन चढाउनु पर्यो भन्दाखेरि भगवान शङ्करलाई त्यो विषको पीडा भएको हुनाले, त्यो विषबाट उहाँलाई डाहा भएको हुनाले त्यो जल हामीले अत्याधिक रूपमा चढाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि रुद्री पाठ गर्दा भनेको शिवलाई जलधारा गर्नुपर्ने कारण यो रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू भक्तजनहरू जो हुनुहुन्छ भगवान शङ्करका अति प्रिय भक्तजनहरू, यसरी श्रावण महिनाको महत्त्व छ। हामीलाई विश्वास पनि छ, जुन विश्वासका साथ हामीले व्रत लिन्छौँ, व्रत लिने बित्तिकै हामीलाई आध्यात्मिक शान्ति हुन्छ, मनले चिताएको कुरा पुग्छ भने हामीलाई एउटा विश्वास पनि छ र पुगेको पनि हुन्छ। विश्वासम फलदायकम, जसले विश्वास गरेर व्रत लिन्छ उसले त्यो फल अवश्य पाउँदछ। त्यस कारणले गर्दा यो श्रावण महिनाको विशेषता जुन रहेको हुन्छ, यो विशेषताको बारेमा मैले यहाँहरूलाई कुराहरू बताएँ, अझै अगाडि बताउँदै जाउँला। त्यस कारणले गर्दा भगवान शङ्करको बारेमा यहाँहरूले श्रावण महिनामा भक्तिका साथ श्रद्धाका साथ व्रत गर्नुहुन म अनुरोध गर्दछु। मेरो जुन एउटा ज्योतिष कार्यालय छ, म एउटा ज्योतिष पण्डित सोमप्रसाद नेपाल हो र मेरो भनेको पशुपति क्षेत्रको नजिकै जयबागेश्वरी मन्दिरदेखि केही तल ज्योतिष कार्यालय भनेर मेरो कार्यालय छ। त्यस ठाउँमा भनेको यहाँहरूले देश विदेशको चिना बनाउनु परेमा अथवा कुनै साइत हेराउनु परेमा, चिना बनाउनु परेमा, पूजापाठ धार्मिक कार्यहरू गर्नु परेमा यहाँहरूले परामर्श लिन सक्नुहुन्छ। मेरो फोन नम्बर भनेको 9849326717 छ, 9849326717। यसमा यहाँहरूले आएर अन्य कुराहरूको परामर्श लिएर एउटा धार्मिक पाटो अथवा ज्योतिषीय पाटोको जुन एउटा लाभ हो त्यो लाभ लिन हुन म अनुरोध गर्दछु। त्यस कारणले गर्दा भगवान शङ्करले हामी सबैलाई, देशवासी, समाजवासी, हामी घर परिवार सबैलाई कल्याण गर्नुहुन्छ भन्ने त्यो विश्वासका साथमा मेरो दुई शब्द टुङ्ग्याउँदछु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि।